भन्ने कुरो हो। त्यसैले आज जुन भुपु चाहिँ सेना प्रहरीमा सेवा दिनुभएका कैयौँ हामी चाहिँ राजनीतिक रूपले समेत नेतृत्व गर्नुभएको जननिर्वाचित जनप्रतिनिधि नेता साथीहरूलाई हामीले यहाँ भेट्न पायौँ, तपाईँहरूलाई सम्मान गर्न पायौँ। म सङ्घको तर्फबाट तपाईँहरूलाई सलाम गर्न चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु। आगामी दिनमा तपाईँ सदस्य, अध्यक्ष र उप तपाईँको संयोजक मात्र होइन, तपाईँ त्यो भूगोलको त्यो तहको नेतृत्व र मुख्य नेतृत्वमा पुग्नुहोस्, हाम्रो साथ रहनेछ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यसैसँगै हामी पहिलो कुरा चाहिँ हामीले हरेक कुराहरू प्राप्त गर्नुभन्दा पनि आफ्नो पुस्तालाई बनाउन हामी छोडिरहेका छौँ। त्यस कारणले हाम्रो छोराछोरीलाई, नाति नातिनालाई मगर संस्कार बारेमा सिकाउन जरुरी छ, मगर जातिको बारेमा सिकाउन जरुरी छ, मगर भाषा, संस्कृति, धर्म र इतिहास बारेमा सिकाउन जरुरी छ। र मगर के कारणले यो देशमा सबैभन्दा पछाडि पर्यो भन्ने कुरा चाहिँ हामी मगर जात भएको कारणले पछाडि पर्यौँ भन्ने यो गलत शिक्षा नदिनु होला। हामी यो देशको राज्य व्यवस्था र नीति हामीमाथि गलत ढङ्गले लादिएको कारणले मगर लगायतका उत्पीडित जनताहरू हामी पछाडि परेका हौँ भन्ने यो निष्कर्ष सुनाउनु होला। तपाईँले सुनाउनु भएको त्यो कथा, तपाईँले भन्नुभएको त्यो गरुको भनाइहरू आफ्नो सन्ततिको लागि ठुलो गरुङ्गो उच्च स्तरको शिक्षा हुनेछ। त्यसैले यो विषयलाई तपाईँको ठिक ढङ्गले हामीले व्याख्या अब फरक ढङ्गले गर्न जरुरी छ। जसरी मगरलाई बिग्रेका जति यो मगर जातको कारणले भन्ने खालको छ, त्यसलाई हामीले अब बर्खिलाप गर्न जरुरी छ। मगरले पढ्न सक्दैन, राजनीति गर्न सक्दैन, बिजनेस गर्न सक्दैन भन्ने खालको जो गलत छ तपाईँको तर्क छ, त्यसलाई हामीले चाहिँ अब प्रतिवाद गर्दै जान जरुरी छ। त्यसको लागि सङ्गठन चाहिन्छ। त्यसैले सङ्गठनलाई तपाईँले सहयोग गर्नुहोस्, आबद्ध हुनुहोस् भन्ने कुरो मेरो अनुरोध हो। त्यो सँगै हामी कहिलेकाहीँ तपाईँको राज्यलाई मात्र, अरूलाई मात्र देखाएर उम्किने कोसिस गर्छौँ। हाम्रा पनि केही कमजोरीहरू छन्, ताकि तपाईँको हाम्रा कतिपय खानपानहरू, कतिपय हाम्रा संस्कारहरू, कतिपय संस्कृतिहरूलाई हामीले केही सुधार गर्न जरुरी छ। दुनियाँमा कुनै पनि जाति जातको आधारमा खानपान हुँदैन, जातको आधारमा कुनै पेसा हुँदैन, जातको आधारमा कुनै शिक्षा दिने परिपाटी हुँदैन। त्यो सामन्तवादी चिन्तन बोक्नेहरूको त्यो थ्योरी हो जसले हामीलाई पछाडि पार्ने चाहिँ तपाईँको एउटा नयाँ उपाय रचेका थिए। त्यसैले हामी जन्मदै नै जातले पाएको हो भन्ने हिसाबले तपाईँको जो हाम्रो पछिल्लो पुस्तालाई चाहिँ जात रक्सी खाने भन्ने विषयमा व्याख्या गर्नु हुँदैन, त्यो गलत हो। त्यसैले हामीले डाटा हेऱ्यौँ, नेपाल मगर सङ्घ केन्द्रीय समितिको 11औं बैठकले गोर्खामा हामीले एउटा निर्णय गरेका छौँ। नेपालको सरदर चाहिँ मृत्युदर हेर्दाखेरि मगरहरूको बढी देखियो, मगरमा पनि युवाहरूको देखियो। शिक्षाको डाटा हेर्दाखेरि तपाईँको सबभन्दा उच्च तहमा मगरहरूको एकदमै कम देखियो। त्यो सँगै नेपालका कैयौँ जेलहरू तपाईँको हिरासतहरू हामीले अध्ययन गर्दाखेरि बढी सङ्ख्यामा मगर युवाहरू हामीले भेट्यौँ। यो दुई तिनवटा कुराहरूलाई हामीले अध्ययन गर्दाखेरि यसको एउटा कारण चाहिँ तपाईँको जाँड रक्सी पनि हो भन्ने हाम्रो विश्लेषण हो। यसको मतलब के रह्यो भने खाने चिज आफैमा कुनै चिज चाहिँ तपाईँको खराब हुँदैन, त्यसलाई प्रयोग गर्न नजान्न या त्यसलाई गलत ढङ्गले व्याख्या गर्दाखेरि त्यसले चाहिँ उल्टो असर पार्छ भन्ने हाम्रो व्याख्या हो। त्यस कारणले कम्तीमा एउटा मान्छे जन्मेपछि 25 वर्षसम्म उसले आफ्नो कम्तीमा मास्टर डिग्री क्लियर गर्छ, आफ्नो व्यक्तित्व निर्माण गर्छ, आफू बाँचेको समाजलाई पढ्ने मौका पाउँछ। त्यस कारणले 25 वर्षसम्मको मगर युवाहरूले जाँड रक्सी खान नपाउने मगर सङ्घको निर्णय छ, सुनाउनु होला। र 26 वर्षदेखि उताकोले खान पाउँछ, तर चारवटा क प्रयोग गर्ने, एउटा कति बेला खाने, त्यसको बेला चाहियो नि, समय चाहियो, कति मात्रामा खाने, एक गैँटो पनि खाने, एक बोतल पनि खाने गर्नु भएन, आफ्नो ज्यानले कति चाहिँ तपाईँको थाम्न सक्छ भन्ने भयो। र कहाँ खाने, त्यो सडकमा पनि खाने, पसलमा पनि खाने, घरमा पनि खाने गर्नु भएन, एउटा सुरक्षित ठाउँमा खानुहोस्। त्यसपछि अन्तिममा हो कुन क्वालिटीको रक्सी खाने, कोही चाहिँ तेजाब हालेको रक्सीहरू पनि वितरण गर्दो रहेछ। त्यस कारणले चारवटा क तपाईँले प्रयोग गरेर रक्सी खानुभयो भने रक्सीले मगर खाँदैन, मगरले रक्सी खान्छ, त्यसपछि त्यो कुनै असर पर्दैन। त्यस कारणले त्यो सँगै अहिले वर्षसम्मका हाम्रा युवाहरूले मगर सङ्घले भन्दैमा के भयो, हामी बक रक्सी खान्छौँ भन्ने कुरो उहाँहरूलाई अधिकार छ, तर नीति हामीले चाहिँ तपाईँको फैसला गर्यौँ कारणहरू सहित। यदि कुनै युवाहरूले मगर सङ्घले निर्णय गर्दैमा हामीले रोकिनुपर्ने जरुरत छैन भन्ने हिसाबले चाहे लुकिएर खाओस् या छिपेर खाओस् या तपाईँको दमसहित खाओस्, तर त्यो रक्सी खाएको हामी बुझ्दैनौँ। उसले आफ्नो भविष्य निल्दैछ भन्ने हामी बुझ्नेछौँ। उसले जिन्दगीको सपना चाहिँ तपाईँको निल्दैछ भन्ने कुरो चाहिँ यति कुरा हामी भन्छौँ। त्यसकारणले जातको आधारमा कुनै पनि खाने चिज व्याख्या गरेर तपाईँको अगाडि बढाउनु भनेको मगर लगायतका कुनै पनि जातिमाथिको अपमान हो। जातको आधारमा खाने हो भने आज नेपालका 80% बाहुन छेत्री साथीहरूले खानुहुन्छ, उहाँहरू मगर बन्नुभयो, मगर त भन्नु भएन। त्यसो भए यो व्याख्या गलत रहेछ भन्ने हामीले बुझ्न जरुरी छ। आज 30% चाहिँ मगरहरूले जाँड रक्सी खानै छोडिसके, आज उहाँहरूको जात बदलियो, बदलिएको छैन। त्यसैले जातले पाएको भन्ने यो जुन व्याख्या छ यो कदापि बिल्कुल प्रयोग नगर्नुहोस्। त्यसको असर आफ्नो सन्ततिहरूलाई परिरहेको छ। हामीले त्यो डाटा पाइरहेका छौँ। मनोवैज्ञानिक हिसाबले उनीहरूको मनोविज्ञानमाथि प्रहार भइरहेको छ। यसलाई समेत चाहिँ यहाँहरूले अवश्य पनि ख्याल गरिदिनु हुनेछ र यो ऐतिहासिक मगराट भूगोलमा तपाईँहरूले यो चाहिँ चौथो राष्ट्रिय महाधिवेशन गरिराख्नु भएको छ र अहिले यो प्रदेश नम्बर 5 मानव जातिको ऐतिहासिक सभ्यता र इतिहासको आधारमा नामाकरण हुनुपर्छ है। त्यो हिजोका राजनीतिक आन्दोलनहरूको पनि सम्झौता थियो, अन्तरिम संविधानको पनि म्यान्डेट थियो र आजको जारी संविधानको पनि मर्म यही हो। त्यस कारणले मगराट पहिचान सहितको नामाकरण हुनुपर्छ भन्ने मगर र मगराटका जनताको साझा माग छ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ। मगराट यो देश आधुनिक देश नेपालको पुर्ख्यौली सत्ताको नाम हो। यो देशमा नेपाल नजन्मदै यो देशमा जन्मिएको त्यो पुरानो सत्ताको नाम मगराट थियो। नभए कुनै कसैलाई अब कन्फ्युजन लाग्छ भने नक्कली होइन, सक्कली इतिहासहरू पढ्नुहोस्, त्यो भेटिनेछ। मगराट मगरको मात्र रहेछ कि नेपालको देशको साझा इतिहास रहेछ भन्ने कुरो। त्यो सँगै सायद मगराट चाहिँ तपाईँको एउटा जात विशेषको हुने भए पृथ्वीनारायण शाहले म मगराटको राजा हुँ भनेर भन्ने थिए। त्यो मात्र होइन, यो देशलाई कायापलट गर्नको लागि चालु 10 वर्षीय जनयुद्धमा अध्यक्ष प्रचण्डले तपाईँको मगराटको तपाईँको मुद्दा उठाउने थिएन। उसले मगराट सत्ताको अभ्यास गर्ने थिएन, मगराट फौजी निर्माण गर्ने थिएन। मगरले उठाउँदाखेरि जातिवादी हुने, बाहुनले क्षेत्रीले उठाउँदाखेरि जातिवादी नहुने, यो कुन दुनियाँको राजनीतिक शास्त्रले भन्छ? यो कुनै हालतमा यो हुन सक्दैन। दोस्रो, नेपाली समाजको पुर्ख्यौली सभ्यता भनेको मगराट सभ्यता हो। नेपाल देशको प्राचीन तपाईँको राजनीतिक सत्ताको इतिहास भनेको मगराट नै हो। त्यस कारणले मगराट इतिहास र पहिचानलाई बचाउँदाखेरि मगरलाई मात्र नभएर सिङ्गो नेपाल र नेपाली देशलाई नै फाइदा हुने भएको कारणले यो 5 नम्बर प्रदेशको नाम मगराट सहितको नामाकरण गरियोस्, अन्यथा हामी फेरि अर्को भिडन्त गर्न बाध्य नहोस् भन्ने यहाँका प्रदेश सरकारलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ। 11.5 लाखको चाहिँ हस्ताक्षर सहित बुझाइसकेका छौँ र यो मुद्दा उठिराख्नुपर्छ। यसमा तपाईँहरूको सङ्गठन, तपाईँहरू लाग्न जरुरी छ भन्ने कुरो राख्दै फेरि पूर्ण साँच्चीकै भुपूहरूको कथा व्यथालाई बुझेको, मगरहरूको मुद्दालाई बुझेको, नेपाल देशले उठाएको मुद्दालाई चाहिँ बुझेको नेतृत्व चयन गर्न यो चौथो राष्ट्रिय महाधिवेशन सफल रहोस्। र म सम्पूर्ण तपाईँहरूलाई चाहिँ विभिन्न क्षेत्रमा विभिन्न चाहिँ ढङ्गले आफ्नो दक्षता हासिल गर्नुभएको छ, यसको लागि लाखौँ मगरहरूको तर्फबाट र नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दै यहाँहरूले बोलाउनु भयो, भेटघाट गर्ने मौका दिनुभयो, यसको लागि सङ्घको तर्फबाट दिलैबाट धन्यवाद सहित म पूर्ण महाधिवेशन सफलताको कामना सहित आफ्नो भनाइ टुङ्ग्याउन अनुमति चाहन्छु। जय नेपाल मगर सङ्घ, जय नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घ, जय मगराट गणतन्त्र नेपाल।